हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। के छ विद्यार्थी भाइबहिनीहरू हालखबर? धेरै राम्रो, मलाई पनि राम्रै छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। सबभन्दा पहिला म के भन्न चाहन्छु, हाम्रो विद्यार्थीहरू जुनसुकै कुना काप्चा हाम्रो देशका विद्यार्थी भाइबहिनीहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु, यो आउँदै गरेको सरस्वती पूजाको उपलक्ष्यमा र सरस्वती पूजाको पावन अवसरमा, पावन अवसरको उपलक्ष्यमा म तपाईँहरू लगायत सम्पूर्ण अभिभावकजीहरूलाई म यो सरस्वती पूजाको शुभकामना व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइबहिनीहरूलाई विद्यार्थी भाइबहिनीहरूको जीवनमा उन्नति नै उन्नति, प्रगति नै प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र आफ्नो पढाइलाई कसेर अब समय थोरै छन्, एसईका विद्यार्थी भाइबहिनीहरूको लागि खास गरेर तपाईँहरूसँग समय थोरै छ, त्यसैले विद्यार्थी भाइबहिनीहरू तपाईँहरू पढ्दै गर्नुहोला है, राम्ररी मेहनत गर्नुहोला। र विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म स्पेसल मेरो वाट्सएपमा म्यासेज छ, विद्यार्थी भाइबहिनीहरू एउटा क्वेसन पठाउनु भएको छ स्याङ्जा जिल्लाबाट। स्याङ्जा जिल्लाबाट पठाएको आधारमा त्यो एउटा विद्यार्थीको क्वेसन छ, त्यो क्वेसनलाई म आज तपाईँहरू समक्ष म यसलाई डिस्कसन गर्न चाहन्छु र धेरै इम्पोर्टेन्ट पनि छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू ध्यान दिएर पढ्नुहोला। तपाईँहरू अहिले कपी डट पेन हातमा लिनुहोला र बोर्डतिर हेर्दै गर्नुहोस् त। यहाँ एपिसोड 44 को रूपमा, 44 को रूपमा फेरि पनि एउटा क्वेसन इम्पोर्टेन्ट आएको छ, हेर्नुहोला। कुनै एच उचाइ भएको स्तम्भको टुप्पोबाट, स्तम्भ भनेको टावर हो विद्यार्थी भाइबहिनीहरू, यो भनेको टावर, कुनै एउटा उचाइ भएको स्तम्भ टावर छ, त्यसको उचाइ एच छ, त्यहाँबाट त्यसको टुप्पोबाट एउटा वस्तु खसाइएको छ। मानौँ न यो टावर नै हो र यही टावरबाट एउटा एच उचाइ छ, यसको उचाइ भनेको यो छ, यहाँबाट कुनै वस्तुलाई खसाइएको छ, कुनै बडीलाई खसाइएको छ। त्यही समयमा सो स्तम्भको फेदबाट है 20 मिटर पर सेकेन्ड गतिमा अर्को वस्तु आकाशतिर फ्याँकिएको छ। हेर्नुहोस् त, त्यही समयमा सो स्तम्भको फेदबाट है, फेद भनेको तल है, फेद भनेको तल, यो टुप्पो हो, यो टावर हो, यो भनेको टुप्पो, यो भनेको फेद हो, तलबाट। त्यही टाइममा के गर्यो त, त्यही समयमा सो स्तम्भको मतलब सो टावरको फेदबाट बटम पार्टबाट 20 मिटर प्रति सेकेन्डको गतिमा के गर्यो त, अर्को वस्तु आकाशतिर यसरी फ्यालियो है, बटम फेदबाट, बटमबाट यसरी माथितिर। 2 सेकेन्ड पछि, अब सेकेन्ड कति त, 2 सेकेन्ड पछि तिनीहरू एउटै बिन्दुमा पुग्छन्। 2 सेकेन्ड पछि के गर्यो त, ती सबै वस्तु के गर्यो त, एउटै बिन्दुमा गएर पुग्यो भने सो वस्तु, सो स्तम्भको उचाइ टावरको TOWER टावरको एच निकाल्नु पर्नेछ है। र ब्राकेटमा acceleration due to gravity 10 meter per second square दिएको छ विद्यार्थी भाइहरू, यहाँ ध्यान दिनु होला। यहाँ यसमा दुईटा केस बन्छ, एक त एउटा टावरबाट वस्तुलाई तलपट्टि खसाइएको छ र अर्को केसमा के छ त, त्यो फेदबाट बटमबाट एउटा वस्तुलाई लिएर माथितिर फ्याँकिएको छ। भनेपछि कतिवटा केस भयो त, दुईवटा केस यहाँ एराइज भयो, दुईवटा केस उत्पन्न भयो। First case, when a body is releasing from a top of the tower and at the same time another body, another object or body is throwing vertically upward at the same time. त्यसैले यहाँ दुईटा भयो, दुईटा केस भयो। स्तम्भ केस फर्स्टमा के छ त, स्तम्भको टुप्पोबाट एउटा वस्तु खसाइएको छ, हेर एउटा वस्तु खसाइएको छ। समय भनेको 2 सेकेन्ड हो। सुरुको गति यहाँ खसाउने बेलामा एउटा टावरबाट तल, कुनै पनि वस्तुलाई एउटा निश्चित उचाइबाट तल खसाइएको छ भने सुरु गति कति हुन्छ विद्यार्थी भाइहरू? ल तपाईँ भन्नुहोस् त। हो, भेरी गुड, कति? 0 मिटर पर सेकेन्ड। गुरुत्व प्रवेग जी बराबर 10 मिटर पर सेकेन्ड यहाँ दिएको छ है। र त्यसपछि टावरबाट खसेको ढुङ्गाले पार गरेको दूरी, अब टावरबाट त ढुङ्गा खस्दा त्यसले यात्रा गरेको या पार गरेको दूरी लेख्न सकिन्छ त, मानौँ न त्यसलाई एच वान बराबर वाट. अब सूत्र अनुसार विद्यार्थी भाइहरू हाम्रो सूत्र हुन्छ एच बराबर UT plus half GT square. तर यहाँ एच वान किन गर्यो त, दुईटा हाइट छ त्यसैले एउटालाई एच वान गर्ने अर्कोलाई एच टू गर्ने। UT plus half GT square, U भनेको 0, टी भनेको 2, यहीँबाट भ्यालु राख्ने, हाफ हाफ जीको मान 10 दिएको छ ब्राकेटमा, टी स्क्वायर भनेको 2 को स्क्वायर यहाँ ब्राकेटमा राख्दा हुन्छ। यो टोटल भनेको 0 भयो, प्लस यो 2ले 10मा गयो 5, 5 इन्टु 2 टूको स्क्वायर भनेको 4, 2 दुना 4। अब यहाँ कति भयो त, 5 चौका 20, 20मा 0 0 पनि 20, यो 20 मिटर भयो। यसको मतलब भयो टावरबाट खसेको ढुङ्गा 20 मिटर तल झऱ्यो। त्यो टावरबाट जब खस्यो नि त्यो ढुङ्गा त कति मिटर तल झऱ्यो त, 20 मिटर। ल अब एउटा केस निस्कियो। अब अगेन फेरि अर्को केसमा, सेकेन्ड केसमा के छ त? वस्तु आकाशतिर फ्याँकिएको छ, यानि कि त्यही समयमा एउटा के गर्यो, त्यो टावरको स्तम्भको फेदबाट माथितिर फ्याल्यो। त्यही भनेछ कि वस्तु आकाशतिर फ्याँकिएको छ अवस्थामा सुरुको गति फेरि यो बराबर कति हुन्छ यहाँ त? वस्तु आकाशतिर फ्याँकिएको अवस्थामा छ त वस्तु के छ त? सुरु गति यो बराबर 0 मिटर पर समय टी बराबर 2 सेकेन्ड। त्यसपछि गुरुत्व प्रवेग जी बराबर माइनस के छ त? 10 मिटर पर सेकेन्ड। यो नलेख्दा पनि हुन्छ। यो के भन्छ हाफ युटी के भन्छ एच बराबर, ठिकै छ। ल अब यहाँ गुरुत्व प्रवेग जी बराबर माइनस 10 मिटर पर सेकेन्ड स्क्वायर, माथि फ्याँक्दा दोस्रो वस्तुले पार गरेको उचाइ h2। अब हेर्नुहोस् माथि यहाँबाट कुनै वस्तुलाई माथितिर फ्याल्नु भयो भने तपाईँहरू त्यहाँ उचाइ त के न के त्यहाँ एटेन गर्छ, त्यहाँ कुनै न कुनै उचाइमा त जान्छ हो, त्यसको लागि यहाँ उचाइ h2 मानेको। अब फेरि त्यही सूत्रबाट एच बराबर UT plus half G square, त्यहाँ h2 छ त यु भनेको 20, यु भनेको कति छ यहाँ दिएको छ 0 होइन विद्यार्थी भाइ बहिनी, युको मान यहाँ दिएको छ, त्यहाँ युको मान 20 मिटर पर सेकेन्ड यहाँ भनेको छ, यतिको गतिमा यहाँ 20 मिटर पर सेकेन्ड है। त h2 बराबर UT plus half GT square, त एचको मान कति छ त सर? युको मान 20 र टीको मान 2 प्लस 1/2 गुणा जीको मान माइनस 10। यहाँ माइनस 10 किन लेखियो त विद्यार्थी भाइ बहिनीहरू? किनभने त्यो टावरको फेदबाट बटम पार्टबाट कुनै अब्जेक्टलाई पृथ्वीको सतहबाट माथितिर फ्यालिएको छ भने त्यो अवस्थामा एसेलरेसन प्रवेग बराबर एसेलरेसन ड्यु टु ग्राभिटी ऋणात्मक के हुन्छ त? गुरुत्व प्रवेग हुन्छ। त्यसैले यहाँ माइनस जी आयो। अनि त्यसपछि 2 टी स्क्वायर भनेको 2 को स्क्वायर, त 20 दुना 40, यहाँ प्लस र माइनस माइनस 5 गुणा 4, दुको स्क्वायर भनेको 4, त 5 चौका 20, 40बाट 20लाई घटाउनुहोस् त 20 मिटर। यसको मतलब है दोस्रो वस्तुले पार गरेको उचाइ 20 मिटर हो। अब टावरको उचाइ निकाल्नु पर्यो। त्यो टावर छ भने यो टावर मानौ न, यहाँ यो टावर छ, यो टावरको उचाइ निकाल्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। टावरको उचाइ निकाल्दा ढुङ्गाले पार गरेको दूरी प्लस माथि फ्याँकिएको वस्तुले पार गरेको दूरी दुईटा निक्लियो त यहाँ, एउटा h1 र अर्को h2, त दुईटाले जोड दिनुहोस्। त टावरको जम्मा लम्बाइ बराबर h1 plus h2 बराबर 20 प्लस 20 कति 40 भयो। यहाँ यति पनि लेख्दा हुन्छ, जम्मा उचाइ टावरको जम्मा टावरको उचाइ, टावरको उचाइ h बराबर h1 plus h2 वा 20 plus 20 is equal to 40 meter। यो पनि लेख्दा हुन्छ, यो पनि लेख्दा हुन्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? ल है, सबभन्दा पहिला त म त्यो स्याङ्जा जिल्लाबाट जुन विद्यार्थीले रमेश घिमिरेले है, रमेश घिमिरे भन्ने भाइले जुन म्यासेज गर्नुभएको छ, सबभन्दा पहिला त रमेश भाइलाई मोरी मोरी म धन्यवाद दिन चाहन्छु। लगायत उहाँले पढ्दै गरेको विद्यालयको शिक्षक समेतलाई म के भन्न चाहन्छु, तपाईँलाई पनि सर धेरै धेरै धन्यवाद। तपाईँले विद्यार्थीको माध्यमबाट तपाईँले क्वेसन सेन्ड गर्नुभएको छ, मलाई विद्यार्थीले भन्नुभयो, धेरै धेरै धन्यवाद। लगायत तपाईँको विद्यालयले राम्रो गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यसरी नै तपाईँहरूलाई केही प्रब्लम आयो भने, बनाउनमा अप्ठ्यारो भयो भने, साइन्स टिचर हुँदैमा के भएर यदि प्रब्लम भयो भने हामी कन्सल्ट गर्न सक्छौँ, एकअर्कालाई सहयोग गर्न सक्छौँ। अब सोध्दैमा म जान्दिनँ भन्ने कुरा पनि छैन है। त्यसैले सरलाई धेरै धेरै नमस्कार। र यो म युट्युब च्यानलको माध्यमबाट म तपाईँहरूलाई सर सम्पूर्ण तपाईँको विद्यालयको सम्पूर्ण शिक्षक तपाईँ लगायत म एकदम नमस्कार, जय श्रीराम भन्न चाहन्छु। सर यस्तै यस्तै प्रब्लमहरू दिनुहोला, म पनि मोटिभेट हुनेछु र मोटिभेट भइरहन्छु। तपाईँहरूको यस्ता प्रश्नबाट पनि म पनि सिकिरहन्छु है। यस्तो गर्नुहोला। ल विद्यार्थी भाइबहिनीहरू, यसरी राम्ररी तपाईँहरू बनाउनु होला। बुझ्नुभयो त के समस्या छ? बुझ्नुभयो? ल विद्यार्थी भाइबहिनीहरू, यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरू मेरो आशिष टिच भन्ने च्यानलमा भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ गएर सब्सक्राइब गरी निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। ल अब विद्यार्थी भाइबहिनीहरू, फेरि नेक्स्ट भिडियोमा तपाईँहरू समक्ष म आउने नै छु। तबसम्म राम्ररी पढ्नुहोला, ध्यान दिनुहोला है। ल